हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको आगमन भइरहेको छ। हामी उहाँलाई
ल
त्यसो तडक भडक छैन नि त, एकदम सिम्पल हुनुहुन्छ होइन?
हजुर ल।
सिम्पल मान्छे हो त।
दर्शक महानुभावहरू, कटारीको यो र्‍याली अहिले बजार परिक्रमा गरेर बस पार्क अथवा कार्यक्रम स्थल नजिक नजिक आइपुगेको छ। कार्यक्रम स्थल स्टेज त्यहाँ पर रहेको छ। यो नगर पालिकाको भवन हो।
उदयपुरवासी के भन्छन्, उदयपुरवासी के भन्छन्? गोर्खाको राजनीति सिकाउनु हुने नेपाली चलिरहेको राजनीतिको परिभाषालाई परिवर्तन गराउने एउटा सक्षम व्यक्ति श्री हर्क साम्पाङज्यू आउनु भइरहेको छ। संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम पिता जिन्दाबाद, श्रम पिता जिन्दाबाद। भव्य रूपमा तपाईँ सामेल हुनुभएको छ। हार्दिक हार्दिक स्वागत, हार्दिक हार्दिक धन्यवाद, हार्दिक हार्दिक धन्यवाद सबैजनालाई। हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको आगमन भइरहेको छ। हामी उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ। हाम्रो यस कटारीको भूमि आज पवित्र भएको छ। एउटा निष्ठा र आस्थाको केन्द्र नेपाल देशलाई साँच्चै नै परिवर्तन गराउन सक्षम एउटा व्यक्ति आउनुभएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद गर्न चाहन्छु। म हार्दिक हार्दिक धन्यवाद गर्न चाहन्छु। हजुर, धन्यवाद छ। आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, जेनजी भाइ बहिनीहरू, आज मिति 2082 सालको पौष महिनाको 13 गतेको दिन हामी हाम्रो उदयपुर जिल्लाको पश्चिमी बेल्ट कटारी बजारमा श्रमपिता श्री हर्क साम्पाङज्यूको उपस्थितिमा बृहत आमसभा कार्यक्रममा भेला भइरहेका छौँ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
ल, उहाँ माला लगाइदिने भनेर जाँदै हुनुहुन्छ।
साथ अब म यस कार्यक्रमको आकर्षक व्यक्तित्व, श्रम संस्कृति पार्टीको अध्यक्ष, श्रम पिता, एउटा यस्तो नेता हुनुहुन्छ, काम गरेर विश्व रेकर्ड राख्नुहुने व्यक्तित्व, धरानको कोकाहा खोलाको पानी 42 किलोमिटर टाढाबाट धरान उपमहानगरपालिकामा पुर्याएर जनतालाई पानी खुवाउन सक्षम व्यक्तित्व, साँच्चै हामी नेपालीहरूको आशा र भरोसाको केन्द्र, इमान र निष्ठाको राजनीति सिकाउनु हुने व्यक्तित्व, आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाएर तपाईँले स्वागत गरिदिनु होला। हर्क साम्पाङ जो आजको प्रमुख अतिथि, हजुर, उहाँको आसन ग्रहण भइसकेको छ। यस पछाडि भने म यस उद्घाटन कार्यक्रमलाई सहयोग गरिदिनको लागि र सहजीकरण गरिदिनको लागि हाम्रो जिल्ला संयोजक श्री रविन बिलुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। पानसमा बत्ती बालेर हामी यो कार्यक्रम उद्घाटन गर्नको लागि आजको प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म पानसमा बत्ती बालेर हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूको बाहुलीबाट, उहाँको हातबाट पानसमा बत्ती पालेर यस कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाएर हाम्रो यस कार्यक्रम उद्घाटनलाई समर्थन जनाइदिनको लागि अनुरोध छ।
सिम्पल माया लाग्दो पो हुनुहुँदो रहेछ।
हजुर, हार्दिक धन्यवाद छ हाम्रो श्रमपिता, हाम्रो श्रम संस्कृति पार्टीको
कस्तो लाग्यो?
अध्यक्ष, आजको प्रमुख आकर्षक व्यक्तित्व श्री हर्क साम्पाङज्यूले आजको कार्यक्रमलाई उद्घाटन गरिसक्नु भएको छ।
किन माया लाग्दो लागेको?
हार्दिक धन्यवाद दिन चाहन्छु।
सिम्पल लाग्यो है। ल
त्यसो तडक भडक छैन नि त, एकदम सिम्पल हुनुहुन्छ होइन?
हजुर,
माया लाग्दो क्या यसो हेर्दाखेरि नि
हजुर,
आफ्नो ब्याग पनि आफै पछाडि भिरेर
त्यो माया लाग्दो भन्दा दया खालको चाहिँ होइन कि एक प्रकारको।
यहाँ भरिदिने भएन।
प्युठान जिल्लाबाट पनि हाम्रो यस कार्यक्रममा समावेश सहभागिता जनाउनु भएको छ। हामीलाई माया गर्दै हाम्रो उदयपुर जिल्लामा त्यति टाढाबाट आउनु भएको छ। प्युठान जिल्लाबाट प्युठान जिल्लाको संयोजक सन्दीप सुनारज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कहाँ हुनुहुन्छ सन्दीप सुनारज्यू? तपाईँको आगमन भइसकेको छ, मलाई थाहा छ। तपाईँलाई पनि यस हाम्रो कार्यक्रममा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सन्दीप सुनारज्यू प्युठान जिल्लाबाट आउनुभएको साथी हुनुहुन्छ, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अब हामी यस कार्यक्रममा राष्ट्रिय गान बजाएर हामी एकचोटि हाम्रो पवित्र देश नेपाललाई सम्झनेछौँ। हामी हाम्रो साँच्चै नै झन्डै झन्डै आफ्नो देशलाई बिर्सिरहेको अवस्था छ, झन्डै झन्डै आफ्नो देशलाई भुलिरहेको अवस्था छ। यति बेर हामी नेपालीहरूको आस्थाको केन्द्र, भरोसाको केन्द्र श्री हर्क साम्पाङज्यूले एकचोटि नेपाल देशलाई माया गर्ने, नेपाल देशलाई सम्झने, मनभरि उहाँको तनभरि उहाँको हरेक मुटु हरेक नसा नसामा नेपाल देशलाई सम्झिराख्नु भएको छ र नेपाललाई सम्झनको लागि सबै नेपालीहरूलाई आह्वान गरिराख्नु भएको छ। यही कुरालाई मनन गर्दै हामी यस कार्यक्रममा पनि राष्ट्रगान बजाएर हामी नेपाल देशलाई सम्झनेछौँ। यस राष्ट्रगानमा उठेर सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ यहाँहरू सबैजनाले। हामी सबैजना भएर हामीले एकचोटि नेपाल देशलाई सम्झेका छौँ। राष्ट्रिय गान मार्फत तपाईँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी विभिन्न नेपाल देशको विभिन्न आन्दोलन अर्थात् विद्रोहमा भर्खरै पनि यो भदौ 23 र 24 को जेनजी आन्दोलनमा धेरै साथीहरूले आफ्नो ज्यान गुमाउनु भएको छ। ती त्यस्ता हाम्रा वीर योद्धा शहीदहरूलाई जसले ज्यान गुमाउनु भएको छ, शहीद हुनुभएको छ, ती त्यस्ता हाम्रा चिर परिचित ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनट हामी मौन धारण गर्नेछौँ। सबैजनाले यस गीतलाई हात हल्लाएर समर्थन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
श्रमदाता जिन्दाबाद। एकचोटि फेरि पनि भनिदिनुहोस्, श्रमदाता जिन्दाबाद, श्रमपिता जिन्दाबाद। धन्यवाद छ सम्पूर्ण साथीहरूलाई। अब म ढिलो नगरिकन सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अब म ढिलो नगरिकन यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनको लागि श्री बुद्धिमान तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। बुद्धिमान तामाङज्यू।
धन्यवाद ध्रुव मित्रज्यूलाई। यस आजका संस्कृति पार्टीका बृहत आमसभा भेला कटारीमा उपस्थित हुनुभएका सम्पूर्ण देशप्रेमी मित्रहरू उपस्थित हुनुभएका सर्वप्रथम यहाँहरूलाई मुरी मुरी स्वागतम स्वागतम धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर आजका यस कार्यक्रमका सभाका अध्यक्षज्यू तथा हाम्रा संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यू र त्यसै गरी हाम्रा श्रम दाता केन्द्रीय श्रमदाताज्यूहरूलाई पनि यहाँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी यहाँ उपस्थिति हाम्रा स्थानीय जिल्लाका सबै श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र यस हाम्रा आयोजक कमिटीलाई पनि धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी यहाँ उपस्थित हुनुभएका पत्रकारज्यूहरू र हाम्रो संसारमा फिजाउ दिने हुने यो पत्रकार मित्रहरूलाई पनि हामीहरूको संरक्षण गरेर बाहिरतिर पुर्याउनु हुनेलाई पनि यहाँहरूलाई पनि स्वागत गर्दै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी यस आमसभालाई सुरक्षा दिनुभएका प्रशासन मित्रज्यूहरूलाई पनि मुरी धन्यवाद र स्वागत दिन चाहन्छौँ। र म ज्यादै लामो शिष्टभूमितिर नगइकन समयको पाबन्दीले गर्दाखेरि समयको गइसकेको हुनाले समयको टाइम नभएको हुनाले थोरै मात्रै समय भन्दै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो सम्पदाजीले भनेको कुराहरू सुनेर तपाईँहरूले मनन गरेर मात्रै जानुहोला भनेर यहाँहरूलाई फेरि पनि स्वागत अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यस कटारी नगर सुन्दरीमा यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ। हामीहरूले भनिरहनु भन्दा पनि हाम्रो पार्टीका श्रम पिताज्यू हुनुहुन्छ, उहाँले नै तपाईँहरूले सबै कुरा प्रस्ताउनु हुनेछ र सुनेर जाइदिनु होला भनेर यहाँ उपस्थित हुनुभएका आम दाजुभाइ, दिदीबहिनी, बुवा आमा, जेनजी तथा युवाहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद स्वागत दिँदै म यहाँबाट हजुरहरूबाट फेरि पनि भेट हुने बाचा राख्दै अहिलेको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद, स्वागतम स्वागतम।
धन्यवाद छ हाम्रो बुद्धिमान तामाङज्यूलाई। उहाँले सार्वजनिक रूपमा आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र म छोटो समय निकालेर हाम्रो सभा अध्यक्षज्यू महोदय अनि हाम्रो यस कार्यक्रमको आकर्षक व्यक्तित्व प्रमुख अतिथिज्यूको अनुमति लिँदै यस कार्यक्रमलाई सफल बनाउनको लागि, यस कार्यक्रम आयोजना गर्नको लागि माया गरेर हामीलाई विश्वास गरेर धेरै टाढा टाढाबाट अनि यस बजार एरियाबाट सहयोग गर्नुभएको छ। ती सहयोगदाताहरूको नामावली म वाचन गर्न गइरहेको छु। केही केही साथीहरूको नामावली म वाचन गर्नेछु, त्यस पछाडि भने हुन्छ। सरी, मैले माफी चाहन्छु यहाँ आयोजक साथीहरूबाट, यो अहिले होइन भन्ने कुरा आइसकिसके पछाडि अब भने म।